निकालिदिएको मात्र हो चितवनले। आवाज कम थिएन पहिला पनि, आवाज पहिला पनि कम आएको होइन, तर भ्रष्टाचारको एउटा जालो कानमा परेको हुनाले त्यो आवाज कम सुनिएको मात्र हो। यसपटक कानको जाली फुट्ने गरी बजाइदियो चितवनले, बजाइदियो। चितवनले बजाएको घन्टी चितवनमा मात्र सुनिएन, अलि पर तनहुँमा पनि सुनियो, तनहुँसम्म पनि सुनिएको छ चितवन। घन्टीको आवाज बारातिर पनि पुग्दैछ र आवाज चाहिँ राम्रै आउँछ, मलाई थाहा छ, तर आवाज नपुगेको होइन, पुगेको छ। जहाँ जहाँ पुगेको छैन अबको आउने चुनावसम्ममा त्यहाँ त्यहाँ घन्टीको आवाज टोल टोल, बस्ती बस्ती, सहर सहर, घर घर, कोठा चोठा पुग्नेछ, मलाई विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। किनकि यो आवाज परिवर्तनको आवाज हो। यो मुलुक सधैँ यस्तो व्यथितिको चाङमा बस्न सक्दैन भन्ने कुरा नेपाली जनताले घन्टी बजाएर देखाइदिएका छन्। यो आवाज त्यो आवाज हो। म धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अनुमोदन गर्नुभएको घन्टीको यो आवाज बोकेर हामी मात्तिने छैनौँ। हामी यसलाई सम्हालेर राख्नेछौँ, हामी यसलाई जतन गरेर राख्नेछौँ। यो आवाजलाई जतन साथ राख्नेछौँ। कृपया बसिदिनु होला। यो भिडमा कयौँ बुवा आमाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षा हाम्रो चासो हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ बनोस् भनेर काम गर्नुपर्ने।